नमः शिवाय, हर हर महादेव। छायापुत्र शनि ग्रहले आफ्नो गतिलाई परिवर्तन गर्दैछन्, मार्ग गतिलाई छोडेर वक्र गतिमा जाँदैछन् मित्रवर्गहरू। यो वक्र गतिमा जाँदै गर्दाखेरि ठुला ठुला जुन राशि भएका व्यक्तिहरूलाई र जुन नराम्रो छ ती क्षेत्रसँग सम्बन्धित भएका जुन देशहरू रहने गर्दछन् ती क्षेत्रहरूमा देशहरूमा पनि एउटा यो अस्थिरता विशेष गरेर रहने गर्दछ। ती प्रजाहरूमा एउटा जुन अपेक्षित रूपमा कामहरू रहँदैन र उनका इच्छा आकांक्षाहरू पनि परिपूर्ण बन्न सक्दैनन्। एउटा वक्र समय भएको समयमा एउटा राज्य पनि एउटा उथलपुथल हुन सक्छ, परिवर्तनका योगहरू बन्न सक्दछन् र यो तपाईँको जीवनमा एउटा सङ्गठित रूपमा बनेको एउटा सदस्य, सङ्गठित रूपमा बनेको तपाईँको यो योजना र तपाईँको यो पारिवारिक योजनाहरू के कस्तो हुँदैछ त, सफलता हुँदैछ, असफलता हुँदैछ। काल पुरुषको चौथो राशि नि कर्कट राशि भएका व्यक्तिहरूलाई शुभ रहेको छ या अशुभ रहेको छ त मित्रवर्गहरू? के कस्ता प्रकारका तपाईँहरूको जीवनहरूमा उमङ्गहरू प्राप्ति गर्ने, हर्षहरू प्राप्ति गर्ने र जीवनहरूमा एउटा सुखीको मार्गहरू प्रदान गर्ने जस्ता तमाम विषयवस्तुहरू के रहेको छ त? तपाईँको जीवनहरूमा खुसी भर्नको लागि यो शनि ग्रह वक्री हुँदैछन् अथवा तपाईँको जीवनहरूमा दुःखले सिंचित गर्नको लागि यो शनि वक्री हुँदैछन् त? यसको प्रत्यक्ष फल तपाईँमाथि कस्तो प्रभाव रहिरहेको छ र तपाईँको लागि जन्मकुण्डलीमा जुन शनि ग्रह शुभ रहेका छन् कस्तो फल, अशुभ रहेका छन् कस्तो फलहरू तपाईँको जीवनहरूमा घटित रहने गर्दछ त मित्रवर्गहरू। त्यसैले तपाईँको पनि यदि कर्कट राशि हो भने यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई एक लाइक, एक कमेन्ट अनि एक सेयर अवश्यमेव गर्न नभुल्नुहोला र कमेन्ट बक्समा तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ र शनिदेव की जय भनेर पनि लेख्न नभुल्नुहोला मित्रवर्गहरू। शनि को हाम्रो जीवनहरूमा ठूलो महत्त्व रहेको छ मित्रवर्गहरू। जो जति धनाढ्य व्यक्तिहरू देख्नु भएको हुन्छ नि, उद्योगपति जो जति व्यक्ति देख्नु भएको हुन्छ नि, हो, जो जति राजा महाराजा ठूला तहमा भएका व्यक्तिहरू, जो जमिनदार व्यक्तिहरू देख्नु भएको हुन्छ नि, उनीहरूको जन्मकुण्डलीमा शनि ग्रह बलवान रहने गर्दछन् र जसको कारणले गर्दा उनी शक्तिशाली पनि बने र धनवान पनि बने र एउटा व्यक्ति एउटा परिचित पनि बने। हो, त्यस्तै गरेर त्यो परिचयात्मक स्थिति भने कर्कट राशिको जीवनहरूमा कस्तो भूमिका खेल्दैछ त मित्रवर्गहरू? र जुन दुधमा चुक छर्ने कामहरू रहँदैछ कि जसले बिगार्ने काम रहन्छ या दुधमा चिनी हालेर अझै पनि दुधलाई अझै मिठास बनाउने कामहरू गर्दैछ त कर्कट राशिको जीवनहरूमा यसको वास्तविक रोल र वास्तविक परीक्षा के कस्तो रहिरहने गर्दछ त? जुन यो करिब करिब 4 महिनाको समय अवधिभरि कर्कट राशि भएका व्यक्तिलाई र कर्कट राशि हुने व्यक्तिहरूका लागि भने जुन गोचरवश तपाईँको जुन शनिदेव भने नवम भावमा गएर बसेका छन्। नवम भावलाई भाग्य भाव भनेर भनिन्छ, उच्च शिक्षाको भाव भनेर भनिन्छ र तपाईँको जीवन जुन शनि शुभ छन् भने त ठिकै छ, तपाईँको भाग्यमा वृद्धि हुँदै जान्छ, उच्च उच्च सफलताहरू, उच्च शिक्षाहरूमा पनि तपाईँहरूले सफलताहरू प्राप्त गर्न सक्ने र एउटा भाग्यले रोकिएका कामहरू पनि पूर्ण रूपमा सञ्चालन हुने, सफल बन्ने विशेष गरेर योगहरू बन्दछ। भातृत्वको व्यवहार, भाइहरूबाट सुखहरू प्राप्ति गर्ने र धनका कारोबारहरू, व्यापार व्यवसायहरूबाट उन्नति प्रदान गर्ने, नाफा प्राप्त गर्ने, चौपाई अनि आफ्नो व्यावसायिक रूपमा गरेको कृषि प्रणाली, कृषिबाट प्राप्ति जुन नाफा पनि प्राप्ति गर्ने, हर क्षेत्रहरूमा हर तहमा भएका व्यक्तिहरूले लाभ प्राप्ति गर्ने, प्रशंसाहरू बटुल्न सक्ने, अलिकति व्यक्तिहरूको लोकप्रियता बढेर जान सक्ने विशेष गरेर योगहरू बन्दछ जुन शनि शुभ भएको खण्डमा, बलवान भएको खण्डमा। अब अशुभ भएको खण्डमा के हुने गर्दछ त मित्रवर्गहरू? अशुभ रहेको खण्डमा त तपाईँको पहिला यी ढाड जोर्नीहरू जुन टाउकोहरूसँग सम्बन्धित समस्याहरू व्यक्तिहरूलाई पहिलो रूपमा रहने गर्दछ। अरू समयमा पनि रहला, तर यो समय भने तपाईँको 4 महिनाको समय भने विशेष गरेर यो विशेष गरेर रहने गर्दछ। यी खुट्टाहरूका जोर्नीहरू, स्नायु प्रणालीहरूसँग सम्बन्धित व्यक्तिहरूलाई विशेष गरेर प्रभाव रहिरहने गर्दछ। त्योसँग सम्बन्धित तपाईँहरूलाई अशुभ रहने गर्दछ। भूमिगत हिसाबले प्राप्ति गरेका जुन सम्पत्तिहरू छन् ती सम्पत्तिहरू पनि प्राप्ति गर्ने, जुवा तासहरू खेलेर पनि धेरै पैसाहरू प्राप्ति गर्ने व्यक्ति हुनुहुन्छ नि। र यदि तपाईँको शुभ शनि छन् भने तपाईँले पैसा छिटो मार्ने कामहरू गर्नुहुन्छ, तपाईँको हातमा हुन्छ। यदि अशुभ शनि रहेका छन् भने तपाईँको लागि भने पैसा जति राख्यो त्यति जाने, जो जति रहेका छन् तिनीहरूले, किनकि तपाईँको लकले साथ दिँदैन, भाग्यले साथ दिँदैन अनि तपाईँको साथमा रहँदै रहँदैन मित्रवर्गहरू। र त्यस्तै गरेर हरेक क्षेत्रहरूबाट लाभ प्राप्ति गर्ने स्थितिहरू तपाईँको जुन धार्मिक यात्राहरू, जल यात्राहरू भए, स्थल यात्राहरू भए, स्थलगत रूपमा कुनै पनि ठाउँहरूको दृश्य अवलोकन गर्नुको लागि, कुनै पनि ठाउँहरूमा भगवानको एउटा दर्शन गर्नुको लागि, जल यात्राहरू गर्नुको लागि पनि विशेष गरेर शुभ योगको निर्माण पनि विशेष गरेर बनिरहेको छ। र व्यक्तिहरूमा शीतलतापनहरू, क्रोधपनहरू विशेष गरेर हटेर जुन शीतलतापनहरू छाउने गर्दछ मित्रवर्गहरू, सबैलाई मिलाउन सक्ने, सबैको एउटा मनमनमा घटघटमा बस्न सक्ने विशेष गरेर स्थिति योगहरू पनि विशेष गरेर बन्दछ मित्रवर्गहरू। र विशेष गरेर जो जति रहेका छन् अनुसन्धानात्मक क्षेत्रहरू, जो ज्योतिष क्षेत्रहरूसँग सम्बन्धित भए, वैज्ञानिक क्षेत्रहरूसँग सम्बन्धित भए, जो वकालत क्षेत्रहरूसँग सम्बन्धित भए, यी क्षेत्रहरूमा लागिरहेका हरेक व्यक्तिहरूका लागि भने विशेष गरेर शुभ योगको निर्माण भने विशेष गरेर जन्मकुण्डलीमा यदि शुभ शनि भएको खण्डमा लाभ प्राप्ति हुँदैछ भने, अशुभ यदि शनि भएका छन् भने र जीवनहरूमा सङ्घर्ष, कष्ट र हरेक कामहरूमा बाधा, अडचनहरू, विघ्नहरू, मनमा अशान्तिहरू, विशेष गरेर व्यक्तिहरूमा भ्रमहरू फैलिरहने गर्दछन्। भाग्यले साथ दिँदैन र हरेक क्षेत्रहरूबाट पनि जहाँ गयो त्यहीँ ठक्कर खाएर फर्किनुपर्ने, जहाँ पनि चोटै चोट सहनुपर्ने स्थिति विशेष गरेर कर्कट राशि भएका व्यक्तिहरूलाई यो 4 महिनाको समय अवधि रहनेछ भन्दै आजको यो विशेष कर्कट राशि विशेष प्रस्तुतिबाट।